नमस्ते, फेरि पनि यहाँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। यहाँहरूले देखाउनु भएको माया, यहाँहरूले प्रदान गर्नुभएको सद्भावप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। फेरि पनि केही रोचक तथा केही मनोरञ्जनात्मक कुराहरू लिएर, केही सकारात्मक कुराहरू लिएर यहाँहरूसम्म उपस्थित भएको छु। आशा छ यहाँहरूले स्वीकार्नुहुनेछ। तपाईँले आफूले आफूलाई कहिले पनि कमजोर नसोच्नुहोस्। तपाईँ जस्तो हुनुहुन्छ राम्रो हुनुहुन्छ, तपाईँ जस्तो हुनुहुन्छ सही हुनुहुन्छ, तपाईँ जस्तो हुनुहुन्छ उत्कृष्ट हुनुहुन्छ। कहिले पनि आफूले आफूलाई अरूसँग कम्पेयर गर्ने प्रयास कृपया नगरिदिनुहोला। कुनै समय एउटा साधु महात्मा जङ्गलको बाटो भएर कहीँ गइरहेको थिए। धेरै चर्को गर्मी भएकोले गर्दाखेरि ऊ एउटा रुखको फेदमा चाहिँ एकछिन विश्राम लिनु पर्यो भनेर एउटा रुखको फेदमा ती साधु महात्मा बसेछन्। एकछिन शीतल ताप्न बसिरहँदाखेरि ती साधु महात्माको काँधमा माथिबाट एउटा पानीको थोपा चुहे जस्तो आभास भएछ। यसो हेरेछन्, काँधमा पानीको थोपा चुहेको थियो एउटा। यसो माथि फर्केर हेर्दाखेरि एउटा काग चाहिँ रोइरहेको देखेछन् एउटा हाँगामा बसेर रुखको। साधु महात्माले तिनलाई सोधेछन्, ए काग, तिमीलाई के भयो, तिमी किन रोइरहेको, यहाँ आऊ भनेर बोलाएछन् कागलाई साधु महात्माले। काग साधु महात्माको छेउमा आएर झन् साह्रो रोएछ र सोध्नुभएछ साधु महात्माले, काग तिमीलाई के भयो, तिमीलाई के समस्या पर्यो? कागले भनेछ, साधु महात्मा, म साह्रै चाहिँ जिन्दगीले मलाई साह्रै ठग्यो, जिन्दगीदेखि म हरेस खाइसकेँ। हेर्नुहोस् त मेरो रङ कस्तो कालो रङ छ मेरो, अरू कस्ता राम्रा राम्रा पक्षीहरू छन् संसारमा, उत्कृष्ट उत्कृष्ट रङ भएका पक्षीहरू छन्, तर सबैभन्दा नराम्रो कालो रङ छ मेरो चाहिँ। मलाई मेरो रङदेखि दिक्क लागेर आयो, मलाई मेरो रङप्रति चाहिँ वितृष्णा लागेर आयो साधु महात्मा भनेर उसले चाहिँ बिलौना गाएछ साधु महात्माको अगाडि। साधु महात्माले भन्नुभएछ, ठिकै छ, तिमीलाई तिम्रो रङप्रति, तिमीलाई तिम्रो जीवनप्रति वितृष्णा फैलिएको हो भने, आएको हो भने म तिमीलाई एउटा सम्भावना दिन्छु। भन तिमी कुन पक्षी बन्न चाहन्छौ? मसँग भएको एउटा चाहिँ शक्ति छ, अलौकिक शक्ति छ, त्यसको प्रयोगले मैले तिमीलाई चाहिँ, तिमीले जुन पक्षी बन्न चाहन्छ म तिमीलाई त्यो पक्षी बनाउन तयार छु भनेर साधु महात्माले भन्नुभएछ। तर एउटा कन्डिसन छ, पहिला तिमी कुन पक्षी बन्न चाहन्छौ उसलाई गएर तिमीले सोधेर आऊ भनेर भन्नुभएछ साधु महात्माले। कागले भनेछ, साधु महात्मा, म हाँस बन्न चाहन्छु, कति राम्रो सुन्दर कलर छ हाँसको, सेतो कलर, आहा, म हाँस बन्न पाएदेखि मेरो जिन्दगी नै सुन्दर हुने थियो भनेर भनेछ कागले। साधु महात्माले भन्नुभयो, ठिकै छ, त्यसो भए गएर एकचोटि कागलाई, त्यसो भए एकचोटि गएर हाँसलाई सोधेर आऊ न त भनेर भन्नुभएछ। अनि काग हाँस कहाँ गएछ? हाँस भाइ, हाँस भाइ, आहा हेर तिम्रो कति राम्रो स्वर रूप, तिम्रो कति राम्रो रङ सेतो, आहा हेर तिमीलाई सबैले मन पराउँछन्, तिमी पानीमा कति राम्ररी पौडी खेल्न पाइरहेका छौ, साह्रै राम्रो तिम्रो चाहिँ शरीर, साह्रै राम्रो तिम्रो सुन्दरता, म जीवनमा तिमी जस्तै हुन पाएदेखि कति मलाई पनि भाग्यमानी हुन्थ्यो होला, म पनि जीवनमा तिमी जस्तै बन्न चाहन्छु हाँस भनेर कागले भन्दाखेरि हाँसले भनेछ, हे तिमीलाई कसले भन, म मेरो जीवनप्रति म पनि आफै वितृष्णा फैलिरहेको छ, यस्तो पनि कुनै रङ हुन्छ सेतो, मान्छे मर्दाखेरिको रङ सेतो, मान्छे मरेपछिको रङ सेतो, यस्तो उजाड सेतो रङ पनि काहीँ राम्रो हुन्छ काग? मलाई मेरो रङसँग, मलाई मेरो जीवनसँग पनि सन्तुष्टि छैन भनेर भनेछ काग, के अरे हाँसले। त्यसपछि ती हाँस र काग भेला भएर साधु महात्मा कहाँ फेरि आएछ। हे साधु महात्मा, हाँसलाई पनि आफ्नो जीवनसँग सन्तुष्ट रहेनछ भनेर कागले बिन्ती बिसाएछ। हाँसलाई भन्नुभएछ महात्माले, ल हाँस, तिमीलाई पनि तिम्रो जीवनसँग, तिमीलाई पनि तिम्रो रङसँग सन्तुष्टि छैन भन्दाखेरि छैन साधु महात्मा भनेछ हाँसले। त्यसै भन तिमी के बन्न चाहन्छौ भनेछन् साधु महात्माले। हाँसले भनेछ, म जीवनमा कुनै अर्को पक्षीको रूप लिन पाएदेखि म सुगा बन्न चाहन्छु, आहा कति राम्रो त्यसको सुन्दरता, आहा कति राम्रो रङ, म सुगा बन्न चाहन्छु साधु महात्मा भनेछ हाँसले। त्यसो भए साधु महात्माले भन्नुपर्छ, ठिकै छ, त्यसो भए तिमी सुगा बन्ने तिम्रो इच्छा रहर भए जाऊ, तिमीहरू दुईजना गएर सुगालाई सोधेर आऊ, ऊ खुसी छ कि छैन। काग र हाँस भेला भएर सुगा कहाँ गएछन्, सुगालाई खोज्न जङ्गलमा पसेछन्। धेरैचोटि घुम्दा पनि सुगा नभेटेपछि कुनै एउटा रुखमा बस्छ सुगा भन्ने थाहा पाएर त्यो रुखको चारै दिशामा वरिपरि चार फन्काउँदा सुगा भेटेनछन्। ए सुगा भाइ, सुगा भाइ भन्दाखेरि बल्ल सुगाले बोलाएछ, म यहाँ छु भनेर। अनि काग र हाँस भएर सुगा कहाँ सुगालाई भेट्न पुगेछन्, सुगा कहाँ गएर पुगेछन्। सुगालाई भनेछ हाँसले, आहा हेर कति राम्रो तिम्रो सुन्दरता, कति राम्रो तिम्रो कलर, कति राम्रो तिम्रो बानी, हामी पनि जीवनमा कुनै पक्षी हुन पाए, बन्न पाए, हामी सुगा बन्न चाहन्छौँ भनेर हाँसले भन्दाखेरि सुगाले भनेछ, त्यट तिमीलाई कसले भन्नु म राम्रो छु भनेर, तिमीलाई कसले भन्नु म सुन्दर छु भनेर भन्दाखेरि के तिमीलाई तिम्रो शरीरसँग, चाहिँ माया छैन, तिमीलाई तिम्रो शरीरसँग आकर्षण छैन भनेर हाँसले प्रश्न गर्दाखेरि सुगाले भनेछ, छैन, म मेरै शरीरसँग म वितृष्णा छु, मलाई मेरै शरीरसँग मलाई वितृष्णा छ, मलाई मेरै शरीरको रङ मन परेको छैन। हेर, तिमीहरू यत्रो चार चक्कर लाउँदाखेरिसम्म मलाई देख्यौ त? देखेनौ नि। मेरो रङ पनि हरियो, रुखको रङ पनि हरियो छ, म रुखकै रङ जस्तो रुख, मलाई मेरो रूपसँग, मलाई मेरो रङसँग मलाई माया छैन भनेर सुगाले पनि भनेछ। ओहो, यो त बडा विचित्रको कुरा भयो। तिनजना फेरि भेला भएर साधु महात्मा कहाँ आए। लौ साधु महात्मा, सुगालाई पनि आफ्नो रङसँग माया रहेनछ, सुगालाई पनि आफ्नो रङप्रति चाहिँ तृष्णा रहेनछ भनेर भन्दाखेरि, ल सुगा भन, तिमीलाई के बन्ने रहर छ जीवनमा, म तिमीलाई त्यही बनाउँछु। आखिर तिमीलाई तिम्रो जीवनसँग माया रहेनछ, तिमीलाई जीवनमा के बन्ने इच्छा छ त्यो म भन, म तिमीलाई त्यही बनाउँछु भन्दाखेरि सुगाले भनेछ, महात्मा मलाई मयुर बन्ने रहर छ, मलाई जीवनमा कुनै पक्षी बन्ने छ भने म एकचोटि मयुर बन्न पाऊँ हजुर भनेर बिन्ती बिसाएछ साधु महात्माले। त्यसो भए ठिकै छ, म तिमीहरू तिनजनालाई म मयुर बनाइदिन्छु, तर गएर मयुर कहाँ त गएर पुगेर आऊ, एकचोटि बुझेर आऊ मयुर कहाँ भनेर मयुर कहाँ पठाइदिन् तिनटै पक्षीलाई। तिनटै पक्षी गएछ मयुर कहाँ, ए मयुर दाई, मयुर दाई, आहा हेर तिम्रो कति राम्रो रूप, तिम्रो कति राम्रो शरीर, तिमीलाई त मान्छेले पूजा पनि गर्छन्, तिम्रो फोटो मान्छेले चाहिँ घरको भित्तामा गएर टाँस्छन् आफ्नो घरमा, आहा कति राम्रो चाहिँ स्वरूप तिम्रो, कति राम्रो प्वाख, कति राम्रो चाहिँ तिम्रो जिउडाल बनावट भनेर सुगाले भनेछ मयुरलाई। मयुरले भनेछ, त्याट के को मेरो रूप रङ राम्रो हुन्छ, तिमीलाई कसले भनौँ, मलाई मेरो शरीरसँग माया छैन, मलाई घृणा छ मेरो शरीरसँग, मलाई मेरो रङसँग घृणा छ भनेर मयुरले पनि भन्दाखेरि सबैजना चकित भएछन्। आखिर तिमीलाई तिम्रो रङप्रति, तिमीलाई तिम्रो शरीरप्रति किन घृणा त भनेर सोधेछन् कागले चाहिँ मयुरलाई। मयुरले भनेछ, एकछिन पख, एउटा आवाज सुन है भनेर भनेछ मयुरले। अनि सबैले ध्यान दिएर सुनेछन् आवाज। आवाज आएछ, टक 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 आवाज आएछ। अनि मयुरले भनेर के आवाज सुन्यो भन्दाखेरि साथी उनीहरूको पक्षीहरूले चाहिँ अँ सुन्दैछौँ भनेर भनेछन्। मयुरले भनेछ, अझै ध्यान दिएर सुन, त्यो आवाज नजिक नजिक आइरहेको छ भनेर फेरि कान थापेर सुन्न थालेन् सबैजना। ट्याक टक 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 त्यो स्वर चाहिँ त्यो एउटा आवाज चाहिँ नजिक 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 आएको आवाज भयो सबैलाई। अनि सबैले सोध्दैछन् के को आवाज हो यो मयुर भनेर सोद्धाखेरि त्यो एउटा सिकारीको आवाज हो। त्यसले हिजो अस्ति भर्खरै मेरो आमालाई चाहिँ सिकार खेलेर मारेर लिएर गएको छ, मेरो बाबालाई अस्ति नै मारेर लगेको, मेरो दाजुभाइ दिदीबहिनी सबैले मारेर त्यो सिकारी लगिसक्यो, अब त्यो सिकारी मेरो खोजीमा आइरहेको छ, त्यो सिकारीले मलाई पनि मार्न आइरहेको छ, त्यसैले मलाई मेरो शरीरसँग माया छैन, मलाई मेरो शरीरसँग चाहिँ तृष्णा छैन, मलाई मेरो रङसँग मलाई चित्त बुझेको छैन, म मेरो जिन्दगीसँग मलाई चित्त बुझेको छैन भन्दाखेरि मयुरले आखिर त्यसो भए संसारमा कुन चाहिँ पक्षी राम्रो छ त भनेर प्रश्न गर्छ हाँसले। मयुरले भन्छ, सबैभन्दा राम्रो, सबैभन्दा उचित त कागको शरीर छ। किन भन्छ, तिमीलाई मार्ने कोही छ? छैन। तिमीलाई चिडियाखानामा राख्ने कोही छ? छैन। तिमीलाई चाहिँ थुनेर चाहिँ पिँजरामा राख्ने कोही छ? छैन। तिमीलाई मारेर कसैले खान्छ? खाँदैन। त्यसो भए सबैभन्दा राम्रो शरीर त तिम्रो हो नि भनेर चाहिँ कागलाई भन्दाखेरि काग तिन छक्क परेछ। त्यसकारण तपाईँ कालो हुनुहुन्छ, गोरो हुनुहुन्छ, अग्लो हुनुहुन्छ, होचो हुनुहुन्छ, मोटो हुनुहुन्छ, दुब्लो हुनुहुन्छ, त्यसले केही फरक पार्दैन हजुर। तपाईँ जे हुनुहुन्छ, तपाईँ जस्तो हुनुहुन्छ, तपाईँ युनिक हुनुहुन्छ। तपाईँले आफूले आफूलाई आत्मविश्वास राख्नुहोस्, तपाईँको जीवन सधैँ सफल हुन्छ।